नमस्कार। न्युज नेपाल टिभीको यो विशेष प्रस्तुतिमा सम्पूर्ण दर्शक तथा श्रोतावृन्दलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयको के भन्छ गहन विश्लेषणमा जाँदैछौँ जसले अहिलेको राजनीतिक माहौललाई बुझ्न निकै मद्दत गर्नेछ।
नमस्कार। पक्कै पनि आजको हाम्रो यो विमर्श एकदमै रोचक हुनेवाला छ।
हाम्रो अगाडि आज एउटा निकै चाखलाग्दो स्रोत सामग्री छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग हालै लिएको एउटा विस्तृत टेलिभिजन अन्तर्वार्ता। अब आजको हाम्रो मुख्य उद्देश्य भनेको उहाँको चुनावी रणनीति अनि विशेष गरी झापा 5 को वस्तुस्थिति र बालेन शाह जस्ता नयाँ अनुहारहरूप्रति उहाँको दृष्टिकोणलाई केलाउनु हो।
एकदम। तर अब अगाडि बढ्नु अघि एउटा कुरा स्पष्ट पारौँ है। यो स्रोत सामग्रीमा प्रशस्तै राजनीतिक दाबीहरू र आरोप प्रत्यारोपहरू छन्। हाम्रो काम यहाँ कुनै पनि दल वा विचारको पक्ष वा विपक्षमा उभिनु पटक्कै होइन।
हो नि, हामी त निष्पक्ष भएर
हामी केवल मूल स्रोतमा व्यक्त गरिएका विचारहरूलाई जस्ताको तस्तै राखेर त्यसको चिरफार गर्दैछौँ, ताकि सूचनाको यो भिडमा पनि एउटा प्रष्ट तस्बिर बाहिर आउन सकोस्।
एकदमै महत्त्वपूर्ण कुरा। ल, अब विषयवस्तुमा प्रवेश गरौँ है त। मैले यो अन्तर्वार्ता हेर्दै गर्दा सुरुमै एउटा गजबको विरोधाभास देखेँ। अध्यक्ष ओली अहिले 74 वर्ष पुग्दै हुनुहुन्छ अनि राति 3-4 बजेसम्म मिटिङ गर्नुहुन्छ रे।
निकै व्यस्त दैनिकी छ उहाँको।
हो, अनि उहाँले आफ्नै निर्वाचन क्षेत्र झापा 5 का चारवटै पालिकामा 5 दिनसम्म लगातार खटेको कुरा गर्नुभएको छ। उहाँकै शब्दमा भन्नु हो भने 2048 सालपछि म यसपटक जति कहिले खटेको थिएन।
हो, त्यो कुरा उहाँले निकै जोड दिएर भन्नुभएको छ।
तर अचम्मको कुरा के भने नि, जब अन्तर्वार्ताकारले उहाँलाई के यसपटक त्यहाँ गाह्रो भएर यति धेरै खट्नु भएको हो भनेर सोधे, उहाँले सिधै भन्नुभयो कि मलाई 1% पनि डर छैन।
राजनीतिमा यस्तै हुन्छ।
सङ्केत गर्दैन र?
अब हेर्नुहोस्, यो निकै गहिरो प्रश्न हो। सार्वजनिक रूपमा व्यक्त गरिने आत्मविश्वास र भित्री तयारी बीचको खाडल बुझ्न यो एउटा उत्कृष्ट उदाहरण हो। सार्वजनिक रूपमा कुनै पनि शीर्ष नेताले मलाई गाह्रो छ भन्दैनन् नि त।
त्यो त हो, कार्यकर्ताको मनोबल घट्छ भनेर होला।
ठ्याक्कै। तर उहाँको खटाइले के देखाउँछ भने पुराना दलहरू ग्राउन्ड लेभलको चुनौतीप्रति निकै सचेत छन्। अब उहाँको त्यो 1% पनि डर छैन भन्ने आधार के हो भनेर हेर्दाखेरि उहाँले जनसाङ्ख्यिकीय तथ्याङ्कलाई हतियार बनाउनु भएको देखिन्छ।
त्यो मतदाताको सङ्ख्याको कुरा?
हो, झापा 5 को तथ्याङ्क अनुसार त्यहाँ 81,000 पुरुष मतदाता छन् भने महिला मतदाता 82,906 जना छन्। उहाँले यो महिला मतदाताको तबकालाई आफ्नो मुख्य आधार मान्नुभएको छ।
मैले पनि त्यो प्रसङ्गमा उहाँले महिला मतदाताको कुरा एकदम जोडतोडका साथ उठाएको देखेकी थिएँ। उहाँको दाबी त कस्तो छ भने महिलाहरूको भोट उहाँलाई मात्र जान्छ। तर यति ठूलो समूहको भोट आफूलाई मात्र आउँछ भनेर दाबी गर्न उहाँले के तर्क अगाडि सार्नु भएको छ त?
यसका लागि उहाँले आफ्नो विगतका राजनीतिक निर्णयहरूलाई ढाल बनाउनु भएको छ। जस्तै नेपालमा पहिलो महिला राष्ट्रपति बनाउने मै हुँ भन्ने उहाँको दावी छ।
अनि सभामुखको कुरा पनि गर्नुभयो?
हो नि, पहिलो महिला सभामुख, रक्षा मन्त्री र मुख्य सचिव बनाउन पनि मेरै मुख्य भूमिका थियो भन्नुभएको छ। अझ गभर्नर र आइजिपी पनि महिला नै बनाउन खोजेको थिएँ भन्ने कुरा त्यहाँ छ।
ए, भनेपछि यो त एउटा रणनीतिक कुरा भयो।
पक्कै पनि। यसलाई राजनीतिक भाषामा डेमोग्राफिक टार्गेटिङ भनिन्छ। राज्यको उच्च तहमा महिलाहरूको उपस्थितिलाई आफ्नो व्यक्तिगत पहलकदमीको रूपमा देखाएर उहाँले स्थानीय महिला मतदातासँग भावनात्मक सम्बन्ध गाँस्न खोज्नु भएको हो।
तर यहाँनिर एउटा प्रश्न उठ्छ नि, विगतमा उहाँले नै संसदमा मन्त्रीहरूको विषयलाई लिएर त्यो ट्याउ ट्याउ गर्ने भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो नि।
हो, त्यो निकै विवादित भएको थियो।
जसले महिला अधिकार कर्मीहरू र आम मानिसमा निकै विवाद निम्त्याएको थियो। त्यो विवादले त उहाँको यो महिला समर्थक दावीलाई कमजोर बनाउँदैन र? उहाँले यसको कसरी सामना गर्नुभएको छ त त्यहाँ?
यो पनि एउटा रणनीतिक बचाउकै पाटो हो। हेर्नुहोस्, उहाँले त्यो पुरानो भनाइलाई लिएर लामो स्पष्टीकरण दिनुभएको छ।
उहाँको तर्क अनुसार त्यो शब्द समग्र महिलाहरूलाई लक्षित गरेर बोलिएको थिएन रे।
ए, अनि कसलाई भनेको रे त?
उहाँको जिकिर के छ भने मन्त्री परिषदमा 33% महिला सहभागिता पुगेन भनेर प्राविधिक कुरामा मात्र अड्किएर विरोध गर्नेहरूलाई लक्षित गरिएको थियो।
भनेपछि कुरालाई अर्कैतिर मोड्ने प्रयास।
एकदम। चुनावको मुखमा कुनै पनि नेताले आफ्नो विगतको विवादित छविलाई लिएर क्षमायाचना गर्नुभन्दा त्यसलाई फरक सन्दर्भमा व्याख्या गरेर डिफेन्ड गर्न रुचाउँछन्। यो आफ्नो कमजोरीलाई ढाकछोप गर्ने कला हो।
यो त भयो परम्परागत भोट ब्याङ्क र तथ्याङ्कको कुरा। तर अहिलेको माहौलमा सबैभन्दा धेरै चर्चा त नयाँ शक्तिहरूको पो छ त।
पक्कै पनि। रासोपा र बालेन शाहको चर्चा?
हो नि। चोक चिया पसलमा बालेन शाह र नयाँ पार्टीले पुराना नेताहरूलाई कडा चुनौती दिएको चर्चा सुनिन्छ। जब बालेन शाह दमक पुगेका थिए, त्यहाँ देखिएको भिडलाई त धेरैले परिवर्तनको लहर भनेका थिए नि त।
हो, मिडियाले पनि त्यसै गरी अथेराएका थिए।
तर अन्तर्वार्तामा ओलीले त्यो भिडको मनोविज्ञानलाई जसरी चिरफार गर्नुभयो, त्यो सुन्दा म त छक्कै परेकी थिएँ। उहाँले त त्यो भिडलाई पूर्ण रूपमा खारेज पो गरिदिनु भयो त।
साँच्चै नै यो विमर्शको सबैभन्दा चाखलाग्दो मोड नै हो। आम बुझाइभन्दा ठिक विपरीत उहाँले एउटा बलियो काउन्टर न्यारेटिभ निर्माण गर्नुभएको छ।
कस्तो प्रतिभाष्य?
उहाँको विश्लेषण अनुसार त्यो भिड स्थानीय बासिन्दाहरूको छँदै थिएन। उहाँले निकै दावीका साथ भन्नुभएको छ कि धनुषा, सिराहा, मोरङ लगायतका बाहिरी जिल्लाहरूबाट 14-15वटा बस रिजर्भ गरेर मानिसहरू ल्याइएका थिए।
बाफ्रे, 14-15वटा बस नै?
उहाँको दाबी त्यस्तै छ। उहाँको गणित अनुसार त्यहाँ जम्मा 1000जना जति मात्र मान्छे थिए, जसमध्ये स्थानीय त मुस्किलले 200 जति मात्र थिए रे।
अनि त्यसले के फरक पार्छ भन्ने उहाँको तर्क हो?
उहाँको कडा तर्क के छ भने 1,63,000 मतदाता भएको निर्वाचन क्षेत्रमा बाहिरबाट ल्याइएका 1000जना मान्छेले गाडी घेर्दैमा त्यसलाई जनलहर मान्न सकिँदैन।
वाउ! उहाँले संख्यालाई मात्र होइन, त्यहाँ आएका मानिसहरूको मनसायलाई पनि प्रश्न गर्नुभएको छ नि फेरि।
कसरी?
उहाँले प्रयोग गरेका शब्दहरू निकै तीखा छन्। मानिसहरू बालेनलाई समर्थन गर्न आएका होइनन् भन्दै उहाँले भन्नुभयो, सुकुम्बासी बस्ती भत्काउने, फुटपाथमा गरी खान नदिने र स्कुलले दिएको छात्रवृत्तिलाई आफ्नै खल्तीबाट दिएको जस्तो गर्ने मान्छे कस्तो रहेछ भनेर हेर्न मात्र मानिसहरू आएका हुन्।
यो त निकै आक्रामक प्रहार भयो।
अनि रासोपाका उम्मेद्वारलाई त सिधै टुकीमा सिद्धिन आएका पुतलीको संज्ञा दिनुभयो। नयाँ पुस्ताका नेताहरूमाथि यति आक्रामक प्रहार किन नि?
यसलाई राजनैतिक विज्ञानमा प्रतिस्पर्धीको डिलेजिटिमाइजेसन वा वैधानिकता घटाउने रणनीति भनिन्छ। पुराना शक्तिहरूले नयाँ उदाउँदै गरेका शक्तिहरूलाई वैचारिक प्रतिस्पर्धी मान्न तयार हुँदैनन्।
ए, भनेपछि उनीहरूलाई क्षणिक भन्न खोजेको।
ठ्याक्कै। उनीहरू नयाँ दलहरूलाई केवल पपुलिजम, क्षणिक आक्रोश वा मिडिया स्टन्टको रूपमा चित्रण गर्न चाहन्छन्। त्यो टुकीमा सिद्धिन आएका पुतली भन्ने बिम्बले नयाँ शक्तिहरूको भविष्य छैन भन्ने सन्देश दिन खोजेको हो।
अनि त्यो सुकुम्बासी र फुटपाथको कुरा नि?
बालेनको सन्दर्भमा उहाँले सीमान्तकृत वर्गको मुद्दा उठाएर नयाँ अनुहारहरूको इमेजलाई गरिब विरोधी देखाउने प्रयास गर्नुभएको छ। यो एकदमै सचेत राजनीतिक दाउपेच हो।
यसै सन्दर्भमा त्यहाँ अर्को एउटा रोचक कुरा पनि थियो। रासोपाका कार्यकर्ताले चुनाव प्रचारका क्रममा झण्डा जलाएको कुरा उठाएर ओलीले आफ्नो पार्टीलाई एकदमै सभ्य र शिष्ट दावी गर्नुभयो।
हो, त्यो प्रसङ्ग निकै रोचक छ।
तर जब अन्तर्वार्ताकारले एमालेकै कार्यकर्ताले पनि अरूको कोट वा झण्डा जलाएको कुरा सम्झाए, उहाँको जवाफ झनै अनौठो लाग्यो मलाई। उहाँले भन्नुभयो कि त्यो राष्ट्रिय झण्डा त होइन नि, पार्टीको झण्डा होला।
हाहा, कुरालाई सामान्य बनाउने प्रयास।
अर्काको झण्डा जलाउनुलाई गम्भीर रूपमा नलिनु तर नयाँ दललाई उग्र भन्नु, यो त दोहोरो मापदण्ड भएन र?
पूर्ण रूपमा। यो राजनीतिक भाष्य निर्माणको कसरत हो। आफूले गरेको गल्तीलाई प्राविधिक तर्क दिएर सामान्य बनाउने र विपक्षीको गल्तीलाई ठूलो सैद्धान्तिक विचलन देखाउने चलन पुरानै हो।
भनेपछि आफ्नो पार्टीलाई परिपक्व देखाउने खेल।
एकदम। नयाँ दलहरूलाई आलो काँचो र उग्र देखाएर आफ्नो दललाई ऐतिहासिक शक्तिको रूपमा उभ्याउन खोजिएको हो। यो सूचना युद्धको एउटा अङ्ग नै हो।
यी त भए स्थानीय र चुनावी रणनीतिका कुरा। अब अलिकति बिग पिक्चर अर्थात् राष्ट्रिय राजनीतिको फराकिलो परिदृश्यतर्फ जाउँ।
हुन्छ, जाउँ।
उहाँले यो चुनावलाई सामान्य चुनाव नभई देश जलाउने र देश बनाउने बीचको जनमतसंग्रह भन्नुभएको छ नि।
हो, उहाँले यसलाई धेरै नै गम्भीर रूपमा प्रस्तुत गर्नुभएको छ।
तर मलाई सबैभन्दा अचम्म लागेको कुरा भनेको पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य र त्यसमा ओलीको प्रतिक्रिया हो। पूर्व राजाले केही समय अगाडि यो चुनावले देशलाई अर्को द्वन्द्वमा धकेल्न सक्छ भनेर वक्तव्य दिनुभएको थियो नि।
त्यो निकै चर्चामा थियो।
नेपालको एउटा ठूलो कम्युनिस्ट पार्टीको नेताले पूर्व राजाको त्यो वक्तव्यमा एक हदसम्म सहमति जनाउनुभयो। यो वैचारिक विरोधाभासलाई कसरी बुझ्ने हामीले?
यो वास्तवमै एउटा गहिरो अध्ययन गर्न लायक विषय हो। सतहमा हेर्दा गणतन्त्रवादी कम्युनिस्ट नेता र पूर्व राजाबीच कुनै मेल नहुनुपर्ने हो नि त।
हो नि, आकाश पातालको फरक हुनुपर्ने।
तर वर्तमान राज्य सत्ता र राजनीतिक कोर्सप्रतिको असन्तुष्टिले यी दुई विपरीत ध्रुवहरूलाई एउटै बिन्दुमा ल्याइ पुर्याएको छ। ओलीले यो चुनावलाई आकस्मिक र तनावपूर्ण परिस्थितिबाट जन्मिएको मान्नुभएको छ।
ए, उहाँ अझै पनि वर्तमान गठबन्धन सरकारलाई अस्वाभाविक मान्नुहुन्छ होइन त?
परमादेशबाट बनेको सरकार भन्दै उहाँले अझै पनि असन्तुष्टि जनाइरहनु भएको छ।
भनेपछि समस्या समाधान भएको छैन भन्ने उहाँको बुझाइ छ।
हो, जबसम्म यो राजनीतिक कोर्स सच्चिँदैन, चुनावपछि पनि देशको समस्या समाधान हुँदैन र द्वन्द्व रहिरहन सक्छ भन्ने उहाँको विश्लेषण छ। पूर्व राजाको चिन्ता र ओलीको निष्कर्ष यहाँनिर ठ्याक्क मेल खान पुगेको हो।
त्यही सरकार परिवर्तन र राजीनामाको प्रसङ्ग चल्दै गर्दा उहाँले एउटा यस्तो कुरा सुनाउनुभयो जसले मलाई झनै सोच्न बाध्य बनायो।
कुन प्रसङ्ग?
प्रधानमन्त्री जस्तो सर्वोच्च कार्यकारी पदबाट राजीनामा दिने बेलाको कुरा थियो त्यो। उहाँले भन्नुभयो कि राजीनामा दिन कुनै औपचारिक लेटर प्याड नै चाहिँदैन, खाली कागजमा मैले राजीनामा दिएको छु लेखेर हस्ताक्षर गरेपछि पुग्छ रे।
सुन्दाखेरि निकै अनौपचारिक लाग्छ हैन?
हो त नि, संस्थागत प्रक्रियाहरू यति हल्का हुन्छन् र हाम्रो बुझाइमा त त्यति माथिल्लो तहको पत्राचार एकदमै औपचारिक र विधिसम्मत हुन्छन् भन्ने थियो।
यसले नेपाली राजनीतिको एउटा यथार्थलाई छर्लङ्ग पार्छ। यहाँ अधिकार भनेको संस्थागत कागजपत्रमा भन्दा पनि व्यक्तिमा निहित हुन्छ।
व्यक्ति नै संस्था हो भन्ने जस्तो।
ठ्याक्कै। नेतृत्वको मनोविज्ञान कस्तो हुन्छ भने म नै संस्था हुँ, मेरो हस्ताक्षर नै कानून हो। यसले नेपालमा संस्थाहरूभन्दा व्यक्तिहरू कति धेरै हावी छन् भन्ने प्रमाणित गर्छ।
अनि त्यहाँ सेनाको दबावको कुरा पनि उठेको थियो नि।
बाहिर हल्ला चले जस्तो प्रधानमन्त्री पद छोड्न सेनाको कुनै दबाव नआएको कुरा उहाँले दृढतापूर्वक राख्नुभयो। आफू सधैँ कमान्डमा रहेको नेताको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ उहाँ।
यति धेरै गम्भीर राजनीतिक दाउपेच र शक्ति सङ्घर्षका कुरा गरिरहँदा त्यो अन्तर्वार्ताको अन्त्यतिर उहाँको एउटा नितान्त फरक र नरम पाटो पनि खुल्यो नि।
हो, जसले माहौललाई अलिकति हल्का पनि बनायो।
एकदम। चुनाव प्रचारका क्रममा बाटोमा कुकुरको छाउरो खेलाएको प्रसङ्ग आउँदा उहाँले आफूलाई जनावर प्रेमी बताउनुभयो।
कुकुर नपाले पनि जनावर मन पर्ने कुरा गर्नुभयो उहाँले।
अझ त्योभन्दा रोचक त आफू गृहमन्त्री हुँदा बर्दिया राष्ट्रिय निकुञ्जमा एउटा आँखा फुटेको बाघको डमरूलाई लामो समय खेलाएको कथा सुनाउनुभयो। बाघको डमरू नै खेलाएको कुरा सुन्दा त अचम्मै लाग्छ। यो कठोर राजनीतिभित्रको पाटोलाई कसरी लिने?
यो एकदमै मानवीय पाटो हो। राजनीतिज्ञहरू जतिसुकै कठोर निर्णय लिने भए पनि आखिर उनीहरू पनि मान्छे नै हुन्। यस्ता प्रसङ्गले उनीहरूको कठोर छविभन्दा बाहिरको फरक चित्र देखाउँछ।
मतदाताले पनि त यस्तै कुरा मन पराउँछन् होला नि।
पक्कै पनि। मतदाताहरू अक्सर आफ्ना नेताहरूमा मानवीय संवेदना खोजिरहेका हुन्छन्। एउटा आँखा फुटेको बाघको डमरूलाई माया गरेको कथाले अवचेतन मनमा सहानुभूति पैदा गर्छ।
भनेपछि यो पनि एउटा जनसम्पर्क रणनीति हुन सक्छ।
जानी नजानी प्रयोग भएको एउटा प्रभावकारी पब्लिक रिलेसन्स रणनीति हो यो। यस्ता साना कथाहरूले कठोर भाषणले भन्दा बढी सकारात्मक असर पारिरहेका हुन्छन्।
साँच्चै नै आजको यो सामग्रीले हामीलाई सतहमा देखिने राजनीतिक बयानबाजी भन्दा धेरै गहिराईमा गएर नेताहरूको मनोविज्ञान बुझ्ने मौका दियो।
एकदमै। आजको यो सम्पूर्ण विमर्शलाई संक्षेपमा भन्नुपर्दा नेपाली राजनीतिका शीर्ष नेताहरू नयाँ उदय भइरहेका शक्तिहरूलाई सार्वजनिक मञ्चहरूमा जतिसुकै नकारे पनि भित्री रूपमा भने निकै चनाको छन्।
बाहिर पेले पनि भित्रभित्रै डराएका छन् भन्न मिल्छ।
डराएका भन्दा पनि आफ्नो रणनीति बलियो बनाउँदैछन् भनौँ। उनीहरू ग्राउन्ड रियालिटीप्रति पूर्ण जानकार छन्। जनसाङ्ख्यिकीय तथ्याङ्कको प्रयोग, आफ्नो पक्षमा भाष्य निर्माण र विरोधीलाई मनोवैज्ञानिक रूपमा कमजोर देखाउने कलामा पुराना नेताहरू निकै पोख्त छन् भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
यो एकदमै सटिक विश्लेषण हो।
र अब हाम्रा दर्शक तथा श्रोतावृन्दका लागि आजको यो सामग्रीबाट उब्जिएको एउटा नयाँ तर विचारोत्तेजक प्रश्न छोडेर जाउँ।
पक्कै, के प्रश्न छ त आजको लागि?
हामीले आज पुराना दल र नयाँ दलको टक्करको कुरा त गर्यौं। नयाँ दलहरूले ल्याएको भिडलाई पुराना दलले पपुलिजम भनेर पन्छाउन खोजेको पनि देख्यौं। तर एउटा कुरा विचार गरौँ त, जब पुराना भनिएका संस्थागत दलहरूले पनि नयाँ पुस्ताकै जस्तो भाइरल हुने मिडिया रणनीति र ध्यान खिच्ने स्टन्टहरू अपनाउन थाल्छन्, तब आउने दिनमा के हाम्रो राजनीतिमा वैचारिक र सैद्धान्तिक बहसको कुनै ठाउँ रहला?
निकै गम्भीर प्रश्न।
वा अबको राजनीति केवल जसले धेरै ध्यान खिच्न सक्यो उसकै जित हुने अटेन्सन इकोनोमीको खेल मात्र बन्ला? यसबारे यहाँहरू आफै सोच्नुहोला र मन्थन गर्नुहोला।
यो साँच्चै नै आउँदो राजनीतिक भविष्यलाई डोर्याउने महत्त्वपूर्ण प्रश्न हो। हाम्रो यो विश्लेषणले यहाँहरूलाई राजनीतिको पर्दा पछाडिको खेल बुझ्न नयाँ दृष्टिकोण पक्कै दिए होला भन्ने हाम्रो विश्वास छ।
आजको यो गहन विश्लेषण यहाँहरूलाई कस्तो लाग्यो? हामीले उठाएका यी विश्लेषणहरूसँग यहाँहरू कतिको सहमत हुनुहुन्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा पक्कै राख्नुहोला।
राजनीति निरन्तर चलिरहने प्रक्रिया हो। यस्तै तथ्यपरक विश्लेषणहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ।
कृपया यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। साथै यस्तै ज्ञानवर्धक सामग्रीहरूका लागि हाम्रो च्यानल न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई भने हामी दुवैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।